अनादिनी धनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्षो परदो भव। सबैलाई नमस्कार। म स्थानीय पण्डित दामोदर घिमिरे, कालिका 3 धारापानी रसुवा। विशेष गरी यो बेत्रावती र यो उत्तर गयाको व्याख्या गर्न जमर्को गरिरहेको छु। किन यो बेत्रावती त्रिशुलीको किनारलाई गया भनेर भनिन्छ भन्ने एउटा उत्सुकता बढ्यो। त्यो उत्सुकता बढिरहँदा त्यसै समयमा यहाँका स्थानीय बुवा तुलसीदास डङ्गोलले गुरु दामोदर हजुरले यो बेत्रावती र गयाको विशेषता खोजी बक्सनुहोस् न भनेर भन्नुभयो। त्यस्तै गरी रेशम लामिछानेज्यूले पनि र अनि मलाई झनै उत्सुकता बढ्यो र त्यही अन्तर्गत मैले हरेक पुराणहरू हेर्दै जान थालेँ। हेर्दै जाने क्रममा अग्नि पुराण, वायु पुराण अनि हिमवत खण्ड, स्कन्द पुराण अन्तर्गतको हिमवत खण्ड मैले हेरेँ। हेर्दै जाँदाखेरि विशेष गरी यो गया किन भनियो, तर यसको विशेषता के हो, बेत्रावतीको महात्म्य के हो, मैले सबै एउटा चाहिँ नि रेकर्ड तयार गरेँ र त्यसको व्याख्या गर्न म गइरहेको छु। गयाशिर विशेषता र बेत्रावतीको महत्त्व। गयासुरको घोर तपस्याले सत्ययुगमा मानिन्छ यो। गयासुरको घोर तपस्याले विष्णु खुसी भई वर माग भन्नुभयो र गयासुरले देवता, ऋषि, मुनि, तीर्थ भन्दा पनि अधिक पवित्र हुन पाऊँ भनेर माग्नुभयो। विष्णुले तथास्तु भनिदिनुभयो। गयासुरलाई त्यो वर पाइसकेपछि राम्रा नराम्रा देख्ने जति सबैले मुक्ति प्राप्त गरे। यसले पृथ्वी र स्वर्ग शून्य गरी विष्णुधाम जान थाल्नुभयो। पछि विधान टुट्न गई ब्रह्मा साह्रै चिन्तामा पर्नुभयो। ब्रह्मा चिन्तामा परेर विष्णुको सल्लाहमा ब्रह्माले गयासुरलाई फकाई एउटा धर्मशिला तयार गरी धर्मशिला राखेर यज्ञ गर्न लाग्दा शरीर हल्लियो। यसपछि विष्णु आवाहन गरेर विष्णुले गदा धारण गरी गयासुरको छातीमा टेकेर स्थिर गरिदिनुभयो। यसपछि गयासुरले पृथ्वी, सूर्य, चन्द्रमा, तारा रहुन्जेल ब्रह्मा, विष्णु, महेश्वरले मेरो शरीर पुगेको जति तीर्थमा सदा निवास गरून् र सारा जगतमा गया नामले प्रसिद्ध भई मेरो छातीमा अथवा गयामा जसले तर्पण, श्राद्ध, पिण्डदान गर्छ मुक्ति प्राप्त गर्नेछ भनी वर माग्नुभयो र भगवान विष्णुले तथास्तु भनेर त्यो वर दिनुभयो। विराट गयासुरको शरीरलाई शिर उत्तर तथा पाउ दक्षिण सुताइएको थियो। त्यसैले शिर गया, नाभि गया, पाद गया भनेर भनिन्छ। यसैले गयासुरको शिर उत्तर नेपालको हिमवत खण्ड अन्तर्गत बेत्रावती आदि गरिएका पुण्यभूमिसम्म फैलिएको विश्वास मानिन्छ। बेत्रावतीलाई शिरको गया, उत्तर गया मानी काशी गया जाँदा त्यहाँका पुरोहितले पहिला शिरको गयामा पिण्डदान गर्यौ कि गरेनौ भनी सोध्नुहुन्छ। यसैले शिरको गयामा पिण्डदान गरिन्छ। शिरको गयामा पिण्डदान गरिसकेपछि मात्र अनि पाद गयामा गएर पिण्डदान गरेको उत्तम मानिन्छ। हामी यस्तो भाग्यमानी छौँ, भगवानको चाहिँ नि पैताला भएको गयासुरको छातीमा पैतालाले स्थिर गरेर यज्ञ गरिने जुन ठाउँ उत्तर गयाको काखमा बस्न पाएका छौँ। त्यस कारणले यो उत्तर गयाको असाध्यै महत्त्व छ। यसरी चाहिँ नि उत्तर गयाको महत्त्व अत्यन्त मानिन्छ। यो उत्तर गयाको महत्त्व अझ मैले विशेष रूपमा अझ अरू पुराणहरूबाट पनि प्रमाणित गर्ने जमर्को गरेको छु। यो वायु पुराणको 111 अध्याय 74 श्लोकमा के भनिएको रहेछ भने, गया शिरसि यः पिण्डान्नेसा नाम्ना तु निवर्तते निर्वपेत नरकाम था दिवम यान्ति स्वर्गस्था मोक्षमाप्नुयो भनेर बताइएको छ। अनि अर्को कुरा अग्नि पुराणको 115 अध्यायमा चाहिँ नि के भनिएको रहेछ भने मुण्ड पृष्ठे पदम न्यास्तम महादेवेन धीमता मुण्ड पृष्ठे शिरः साक्षात् गया शिर उदारितम। अग्निपुराण अध्याय 115। यो श्लोकको प्रमाणले गर्दा के बुझिन्छ भने भगवान शिव नीलकण्ठ कुण्डमा यानि कि गोसाई कुण्डमा पूर्व सिरान गरेर सुत्नु भएको छ र उहाँको पाउ चाहिँ बेत्रावतीपट्टि झरेको छ र भगवान शिवजी पूर्व सिरानी गरेर पाउ झरेकोपट्टि चाहिँ नि गया शिर भनेर चाहिँ नि मानिदो रहेछ। यो अग्निपुराणको चाहिँ नि यो मुण्ड पृष्ठे पदम न्यास्तम महादेवेन धीमता मुण्ड पृष्ठे शिरः साक्षात् गया शिर उदारितम। भगवान शिवजीको पाउ झरेको ठाउँमा गयाको शिर भनेर यसले प्रमाणित गर्दछ भने यो बेत्रावती गया शिर हो। गयायम पितृरूपेण स्वयमेव जनार्दनः तम दृष्ट्वा पुनरीकाक्षम मुच्यते वै ऋणत्रयात्। अग्निपुराण 116 अध्यायमा बताइएको छ भगवान विष्णु गयामा पितृको रूपमा विराजमान छन्। भगवानलाई देखेपछि मानिस तिनैवटा ऋणबाट मुक्त हुन्छन्। यस्तो गयाको शिरमा गएर जसले चाहिँ नि पिण्डदान गर्दछ तिनीहरूका पितृहरू तर्दछन् भनेर चाहिँ नि बताइएको छ। त्यस्तै समीपत्र प्रमाणेन पिण्डं दत्त्वा गया शिरे नरकस्ता दिवं यान्ति स्वर्गस्था मोक्षमाप्नुयुः। अग्निपुराण अध्याय 115। गया शिरमा समीपत्र प्रमाणले पिण्ड दिनु पर्दछ। यसले नरक परेका स्वर्ग जान्छन्, स्वर्ग जाने पितृ मोक्ष हुन्छन् भनेर चाहिँ नि यसरी यो गया शिरको चाहिँ नि व्याख्या गरिएको छ। मैले यो बेत्रावती गया शिरको अर्को तरिकाबाट पनि चाहिँ नि यसलाई प्रमाण दिन जमर्को गरिरहेको छु। हिमवत खण्ड अन्तर्गत बेत्रावतीको महत्त्व जुन छ, न स्थातव्यं मया चात्र गच्छामि हिमवत गिरौ यत्र तप्तं पुरं गौर्या तत्कुण्डे अप्लवाम्यहं तत्र स्नान महानील प्रशमिष्यते सम्प्रथम गौर्या गृक्लिन्न घर्मैर्वै तस्मिरास्तस्य भय प्रदे। यसरी बताइएको छ। जब समुद्र मन्थन गर्दा हलाहल नाम गरेको विष निस्केपछि देवताको शरणार्थ भगवान शिवले विष पिइदिनु भयो र ननिलिकन घाँटीमा राख्नुभयो। यसले डाहा भई घाँटी निलो भयो। अब यहाँ बस्दिन, आफ्नी अर्धाङ्गिनी गौरी पार्वतीले तपस्या गरी पाउको पसिनाबाट उत्पन्न भएको कुण्डको शरणमा जान्छु भनी उत्तरापन्थतिर लाग्नुभयो। यहाँ हिमवत खण्डमा यो श्लोक बताइएको छ। एवं सञ्चिन्त्य देवेश छेड तापसु विहल रुद्रलोक समागत्य प्रिययो हिमवत गिरौ छेड शिखा प्रदाघाङ्गो वेत्रपाणि शनै शनै स्कन्दे त्रिशूलमादाय रुरोह हिमपर्वतम भनेर बताइएको छ। त्यस कारणले यो श्लोकको अनुसार विषको तापले शङ्कर रुद्रलोकबाट वेदका लट्ठी हातमा, त्रिशूल चाहिँ काँधमा राखेर बिस्तारै बिस्तारै उत्तरापन्थ हिमालयमा आउनुभयो। शिवलाई अत्यन्त डाहा भएपछि एउटा टाकुरामा वेदका लट्ठी रोप्नुभयो। त्यो ठाउँलाई बेत्रकूट भनेर त्यहाँबाट कल्याणदायक पानी निस्की कुनै उत्सवमा गरिएको वसुधरा जस्तै बनेर गुफामा हाम फाल्यो। त्यसबाट बेत्रवती नदी निस्किन्। शिवजीको बेत्रबाट पैदा भएको देखेर देवता ऋषिहरूले त्यो चाहिँ नि कुण्ड, त्यो चाहिँ नि नदीलाई स्नान गरेर विधिपूर्वक जप, तर्पण, श्राद्ध, दान गर्नुभयो। गन्धर्व, अप्सरा, सिद्ध, यक्ष त्यस्तै अरू पनि आनन्दले गङ्गा स्नान गर्नुभयो र आफ्नो आफ्नो स्थानमा जानुभयो र त्यही बेत्रको लौरोबाट, वेदको लौरोबाट चाहिँ नि उत्पन्न भएकोले बेत्रोद्भवा, बेत्रबाट उत्पन्न भएकी ती गङ्गालाई बेत्रावती भनियो र त्यहाँ तप्तकुण्ड पनि छ र संसारले मान्दछन्। भने गौरीको पसिनाबाट उत्पन्न भएको सातवटा धाराहरू, जसलाई धर्मधारा, यशोधारा, विश्वधारा, शीतप्रभा, रत्नधारा, सुवर्णभा, कृष्णधा, मध्येमा यी धर्मधारा अथवा नीलकण्ठ कुण्डबाट झरेकीले यसलाई त्रिशुली पनि भनिन्छ को यही सङ्गम हुँदा त्रिवेणी धाम प्राप्त भएको वा गौरीको तपस्या यात्रा क्रममा एक रात यसै त्रिवेणी धामको उत्तर पूर्वको शिरको पहरामा गौरी लुकेर बस्दा गोठालाको गाई हराई सपनामा दृश्य भएर भोलिपल्ट गएर हेर्दा त्यही पहरामा दुध चढाई गाई आइरहेको देखेपछि त्यहाँका मानिसले आहा, यहाँ त कालिका उत्पन्न भइन् भनेर पूजा गरियो। तिनकै चरणमा रहेको यानि कि धैबुङ कालिकाको चरणमा रहेको यो त्रिवेणी धाम उत्तर गया बेत्रावती पुण्यदायक छ। यहाँ ब्रह्मादि देवता ऋषिमुनिले स्नान दान तर्पण पिण्डदान गरेको प्रमाण शास्त्रहरूमा पाइन्छन्। झनै कलियुगका प्राणीले त अनिवार्य दर्शन गर्न उपयुक्त मानिन्छ। त्यसैले सबैले उत्तर गया बेत्रावती धामको अवश्य दर्शन गरौँ। शास्त्रमा के बताइएको छ भने सिप्रा बेत्रवती महासुर नदी ख्याता गया गण्डकी पुण्य पुण्य जलै समुद्र सहिता कुर्वन्तु वो मङ्गलम नर्मदायं कुशावर्ते श्रीशैले भद्रकर्णके बेत्रावत्यं विपासायं गोदावर्यं विशेषत। कूर्म पुराणबाट लिएको श्लोक हो यो। भने यस्ता किसिमले गरिकन हरेक पुराणहरूमा हाम्रो यो बेत्रावतीको चाहिँ नि यति महत्त्व बताइएको छ। र गयाको छातीमा भगवान चतुर्बाहु नारायणले गदा धारण गरेर आफ्नो पाउलाई चाहिँ नि छातीमा स्थिर गरेको हुनाले गदाधर धाम पनि भनेर भनिन्छ। र हरेक श्राद्धादि कर्ममा त्यो भएर धर्मशिला विष्णु पादुका भएर विष्णु पादुकामाथि पिण्डदान, तिल कुश जल आदि सहितको पिण्डदान गरियो भने सारा कलियुगका प्राणीहरूका पितृहरू मुक्ति हुन्छन् भनेर चाहिँ नि बताइएको छ। शास्त्रहरूमा, पुराणहरूमा, विशेष गरी स्कन्द पुराण अन्तर्गतको हिमवत खण्डमा चाहिँ नि अथवा अरू वायु पुराण, अग्नि पुराण आदि गरिएका पुराणहरूमा हाम्रा नेपालका तीर्थहरूको यस्तो सुन्दर व्याख्या गरिएको छ। तर हामी नेपालीले यो आफ्ना तीर्थहरूलाई चाहिँ असाध्यै हेला गरेका छौँ। बुढापाकाको उखान झैँ तीर्थ नजिकको तीर्थ, करेसाको तीर्थ हेला भने झैँ हामी भारतका चाहिँ नि तीर्थहरू खोजी खोजी जान्छौँ र हाम्रो काखमा रहेको यो बेत्रावतीको चाहिँ नि गयाशिर यानि यो हिमवत खण्डमा बताए अनुसार भगवान शिवजीको पाउ जहाँ झरेको छ त्यो गयाशिर हो भन्ने हिमवत खण्डको चाहिँ नि प्रमाणले पनि व्याख्या गरेको यस्तो अवस्थालाई नबुझेर हामी यत्र तत्र लागिरहेका छौँ र हामी त्यसो नगरिकन यत्र तत्र नलागिकन आफ्नो यो काखको गयाशिरलाई चाहिँ नि मान्यता दिएर यिनै तीर्थलाई चाहिँ नि मान्यता दिएर हामीले चाहिँ नि पिण्ड पानी आदि तर्पण आदि पितृतर्पण आदि गर्ने हो भने हाम्रा सारा पितृहरू मुक्ति हुनेछन् र हामी यो गयाशिर क्षेत्रका मानिसहरूलाई पनि असाध्यै भलो हुनेछ, भगवानले भलो आशीर्वाद दिनुहुनेछ भन्दै जुन यो गयाशिर हिमवत खण्डमा के बताइएको छ, हिमवत खण्डको श्लोकहरूले के भनेको छ भने यिनै बेत्रावतीबाट जब भगवान शिवले वेदको लौरो रोपेर उत्पन्न गरिएको बेत्र गङ्गाबाट चाहिँ नि सुलाद्री पर्वत सुरु हुन्छ। भगवानले त्रिशूल आदि चाहिँ नि साथमा लिँदै, डमरू साथमा लिँदै नीलकण्ठ कुण्डमा पुग्नुभयो, जसलाई अहिले गोसाई कुण्ड भनेर भनिन्छ। गो भनेको संसारका मालिक र साई।
मानव पृथ्वीका प्राणीहरूका स्वामीलाई गोसाई भनेर भनिँदो रहेछ र त्यही नीलकण्ठ कुण्ड गोसाई कुण्डमा चाहिँ गएर भगवानले त्रिशूल धारा उत्पन्न गरेर यसरी त्यहाँ आराम लिनुभयो। तिनै त्रिशूल धाराबाट उत्पन्न भएको जल नदीको रूपमा बग्दै त्रिशूली अथवा धर्मधारा बन्दै यही बेत्रावतीमा आइपुगेर अनि गङ्गा हुँदै महासागरमा मिल्न पुग्दछन् भने त्यस कारणले यस्तो तीर्थमा अवश्य नै हामीले श्राद्ध, तर्पण, पिण्ड पानी, दान आदि कर्महरू गर्नुपर्दछ भन्दै म यो मैले जानेका, जो मैले थाहा पाएका चाहिने कुराहरू प्रस्तुत गरेँ। हस्त मलाई यो मौका दिनुभयो यो बोल्नको लागि जय होस् टिभीलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।